विभिन्न राजनैतिक दल तथा नयाँ शक्तिहरूसँग एकता र सहकार्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आज निर्णायक राजनीतिक संवाद गर्दैछ। आज दिउँसो बालुवाटार स्थित नेपाल हाउसमा संवाद हुने पार्टीका उच्च संवाद समिति संयोजक स्वर्णिम वाग्लेले जानकारी दिएका छन्। यो संवाद आन्दोलनको उत्पत्ति, नतिजा र अग्रगामी सुधारका सन्देशबारे साझा बुझाई लोकतान्त्रिक मान्यता, समुन्नति र राष्ट्रियताको प्रवर्धनका लागि बृहत एकता र सहकार्यको रेखाङ्कन र उन्नत रूपान्तरणका लागि आसन्न प्रतिनिधि सभा निर्वाचनलाई रणनीतिक साझेदारीको अवसर र उपयोगिता बारेको सम्भाव्यता बारे भएको जनाइएको छ। पछिल्लो समय बालेन, कुलमान घिसिङ लगायतसँगको रास्वपाको एकताको बहस र कारागारमा रहेका सभापति रवि लामिछानेको रास्वपालाई एक नम्बर पार्टी बनाउनका लागि दिएका चार बुँदे सन्देशपछि आज हुन लागेको संवादलाई निकै चासो र महत्वका साथ हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले नखु कारागारबाट पत्रकार प्रमोद नेउपानेसँगको भेटवार्तामा पछिल्लो जनमतका आधारमा चौथो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रास्वपामा रहेको बताएका छन्। त्यसको लागि आवश्यक पर्दा रास्वपाले नेतृत्व र त्याग दुवै गर्ने पनि उनले भनेका छन्। लामिछानेले नखु कारागारबाट दिएको सन्देशलाई गहिरिएर हेर्दा उनको राजनीतिक अडान, पार्टीको भविष्यप्रतिको दृष्टिकोण र वर्तमान सरकारप्रतिको अपेक्षा स्पष्ट देखिन्छ। रविले आफूमाथि अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका आधारमा मुद्दा लगाएको आरोप लगाउँदै वर्तमान सुशीला कार्की नेतृत्वको सरकारको धारणा खोजेका छन्। उनले फेभर अर्थात् सुविधा नभई न्यायको माग गरेका छन्। हिजो अन्याय भयो भन्नेहरूले आज केही बोल्नुपर्ने उनको अपेक्षा प्रधानमन्त्री सुशीला कार्कीप्रति लक्षित छ। यो बुँदाले लामिछानेले आफ्नो गिरफ्तारी र मुद्दालाई राजनीतिकीकरणको रूपमा हेरेको देखाउँछ। उनले वर्तमान सरकारबाट आफ्नो मुद्दामाथि पुनरावलोकन वा सकारात्मक कदमको अपेक्षा राखेका छन्। यद्यपि उनले फेभर नखोजेको भन्नुले कानुनी प्रक्रियाको सम्मान गर्दै न्यायपूर्ण छानबिनको माग गरेको बुझिन्छ। हिजो मात्रै उनले कारागार बाहिरै रहेर मुद्दा लड्न पाउनुपर्ने भनी उच्च अदालतमा दिएको रिटको पेशी सरेको छ। बिगो बमोजिमको रकम बुझाई बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊ भन्दै लामिछानेले दिएको निवेदनमा हिजो सुनवाई तोकिएको थियो। सुनवाईका लागि उच्च अदालत तुलसीपुर बुटवलका न्यायाधीश ओम प्रकाश अर्याल र तेज नारायण पौडेलको इजलास तोकिएको थियो। लामिछानेसँगै छविलाल जोशीको मुद्दाको समेत सँगै सुनवाई हुने भनिएको थियो। यसअघि न्यायाधीश द्वय मिलन कुमार राई र ओम प्रकाश अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएका कारण दुवै मुद्दा एकैसाथ राख्न आदेश दिएको थियो। तर छविलाल जोशीको तर्फबाट मुद्दा हटाउँदा रवि लामिछानेको मुद्दाको सुनवाई पनि स्थगित भएको हो। बुटवलको सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा रूपन्देही अदालतले उनीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। बिगो रकम बुझाएर बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न दिन पनि अस्वीकार गरेको थियो। लामिछानेले पछिल्लो जनमतका आधारमा रास्वपालाई चौथो शक्ति भन्दै वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी आफ्नो पार्टीमा रहेको बताएका छन्। यसका लागि आवश्यक पर्दा रास्वपाले नेतृत्व र त्याग दुवै गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यो बुँदा अहिले भइरहेको बहसका लागि निकै महत्त्वपूर्ण छ। नेतृत्व र त्याग दुवै गर्छ भन्ने भनाइले लामिछाने रास्वपालाई भावी राजनीतिका लागि एक निर्णायक शक्तिको रूपमा उभ्याउन चाहन्छन् भन्ने देखाउँछ। त्याग भन्ने उनको शब्दले उनी आवश्यकता परेमा व्यक्तिगत पद वा स्वार्थभन्दा माथि उठेर पार्टीको बृहत्तर हितका लागि कुनै पनि कदम चाल्न तयार रहेको संकेत गर्छ। यसले पार्टीभित्रको आन्तरिक शक्ति समीकरण, गठबन्धनको सम्भावना र राष्ट्रिय राजनीतिका लागि रास्वपाको दूरदृष्टि देखाएको छ। त्याग शब्दलाई सभापति पद छाड्ने सम्भावित संकेतका रूपमा पनि हेर्न सकिन्छ, तर यो पार्टीको बृहत्तर हितका लागि सामूहिक त्याग वा अन्य कुनै पद छाड्ने सन्दर्भमा पनि हुन सक्छ। निश्चित रूपमा सभापति पद छाड्ने कुरा भन्दा पनि पार्टीलाई एकीकृत र बलियो बनाउन जुनसुकै भूमिकामा रहन वा जुनसुकै त्याग गर्न तयार रहेको सन्देश दिन खोजिएको नेताहरूले बताएका छन्। उनले एक पटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने ठान्ने तर संयोग दोहोरिँदैन भन्दै लोभीहरूले चिट्ठा किन्न सके पनि फेरि पर्छ नै भन्ने नहुने कुरा उल्लेख गरेका छन्।
हरेक जालमा माछा पर्दैन नि भन्दै उनले अप्रत्यक्ष रूपमा राजनीतिक खेलाडीहरू जसले छोटो समयमै राजनीतिक लाभ लिएका छन् उनीहरूलाई लक्षित गरेका छन्। अन्त्यमा लामिछानेले रासोपालाई मुलुकको नेतृत्व गर्ने दल बनाउने लक्ष्य राखेको र त्यो क्षणिक लाभ हानि सोचेर नबन्ने बताएका छन्। अत्यन्तै खराब परिस्थिति आए पनि रासोपालाई एक नम्बरको शक्ति बनाउने दृढतामा कमजोर नहुने र यसका लागि मेहनत र समय जति लागे पनि ठूलो कुरा नभएको उनले उल्लेख गरेका छन्। उनले पार्टीलाई तत्कालीन फाइदाका लागि सम्झौता नगर्ने, बरु दीर्घकालीन रूपमा देशको नेतृत्व गर्न सक्ने गरी बलियो बनाउने लक्ष्य राखेका छन्। रवि लामिछानेले सिधा रूपमा सभापति पद छाड्न तयार छु भनेका छैनन्, तर आवश्यक पर्दा रासोपाले नेतृत्व र त्याग दुवै गर्छ भन्ने उनको भनाइले यसको सम्भावनालाई नकारेको पनि छैन। त्याग गर्छ भन्नाले पार्टीको बृहत्तर हितका लागि कुनै व्यक्तिगत पद, स्वार्थ वा तत्कालीन लाभको त्याग गर्न तयार रहेको बुझिन्छ। यो सभापति पदको त्यागसम्म पनि पुग्न सक्छ, तर यो पार्टीको हितका लागि कम्प्रोमाइज नगर्ने वा कुनै महत्त्वपूर्ण निर्णय लिने सन्दर्भमा पनि हुन सक्छ। उदाहरणका लागि यदि कुनै गठबन्धनको लागि सभापति पद छाड्दा पार्टीको समग्र हित हुन्छ भने त्यसमा पनि उनी तयार हुन सक्ने संकेत यसमा निहित छ। महामन्त्री कविन्द्र बुलाकोटीले परिवर्तनका पक्षधरहरू जसले जेनजी आन्दोलनलाई नैतिक समर्थन गरे उनीहरू सबैसँग वैचारिक छलफलमा रहेको बताएका छन्। उनले प्रमुख राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादी केन्द्रसहित जनमत, नागरिक उन्मुक्ति, नयाँ शक्ति, हाम्रो नेपाली दल लगायतसँग संवाद भइरहेको जानकारी दिए। बुर्लाकोटीले संवादमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसहित ऊर्जा मन्त्री कुलमान घिसिङसँग समेत छलफल भइरहेको बताएका छन्। यता कुलमान र बालेनले के गर्लान् भन्नेमा सबैको ध्यान खिचिएको छ। यद्यपि अहिलेसम्म दुवैले केही पनि स्पष्ट पारेका छैनन्। तर बालेनले रासोपामा रवि लामिछानेको स्थानमा कुलमान घिसिङलाई अगाडि सारेर वैकल्पिक भनिएका सबै र जेनजीहरूलाई समेत समेटेर चुनावमा गए आफ्नो समर्थन रहने निकटस्थहरू मार्फत बहसमा ल्याएका छन्। रासोपासँग सहकार्य गर्ने वा सुमना श्रेष्ठ लगायतले बनाउने नयाँ पार्टीलाई समर्थन गर्ने भन्नेमा बालेन अलमलमा रहेको बताइन्छ। रासोपाले रवि लामिछानेलाई सभापतिबाट हटाएर नयाँ व्यक्ति ल्याए समर्थन गर्ने संकेत गरेका बालेनले उता सुमना श्रेष्ठ, निश्चल बस्नेत लगायतले खोल्न लागेको नयाँ पार्टीलाई पनि ढाडस दिइरहेका छन्। रासोपाका सभापति लामिछानेले बालेन आफै नेतृत्व गर्ने गरी आए सभापति छाडिदिने नत्र बाहिरबाट कोही व्यक्तिलाई नल्याउने बताएको जनाइएको छ। यति बेला नयाँ पार्टी गठन गर्ने वा रासोपामा एकीकृत हुने भन्ने बहसमा बालेन सहित स्वतन्त्र मेयर गोपी हमाल, जेनजीको प्रतिनिधि बनाउने सुधन गुरुङ लगायत छलफलमा रहेको बताइन्छ। हर्क साम्पाङले काठमाडौँ आएर पार्टी खोलेर गएपछि स्वतन्त्र नेताहरू भने नयाँ दलको तयारीमा लागेका हुन्। मिराज ढुङ्गाना लगायतको अर्को समूहले पार्टी दर्ता गर्ने भनिसकेको छ।